नमस्कार, जनजला खबर एवं राष्ट्रिय प्रेसको विशेष प्रस्तुति कार्यक्रम शान्ति सुरक्षामा तपाईहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता निलम ओली। दर्शकवृन्द, हामी यस कार्यक्रममा नेपालभरिको विभिन्न जिल्लामा पुगेर त्यहाँको समग्र शान्ति सुरक्षाको बारेमा तपाईहरू समक्ष कुराकानी राख्दै आइरहेका छौँ। यसै क्रममा आज हामी लुम्बिनी प्रदेश प्रहरी कार्यालय तुलसीपुर दाङमा आइपुगेका छौँ र समग्र यस प्रदेशको शान्ति सुरक्षाको बारेमा कुराकानी गर्दैछौँ। यसै विषयमा कुराकानी गर्नको लागि आज यस कार्यक्रमका अतिथि हुनुहुन्छ लुम्बिनी प्रहरी प्रमुख, प्रदेश प्रहरी प्रमुख डिआइजिपी कुबेर कडायत। उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ डिआइजी साहब तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
के छ समग्र प्रदेशको शान्ति सुरक्षाको अवस्था?
लुम्बिनी प्रदेशको अहिले तत्काल शान्ति सुरक्षाको हेर्ने भने सन्तोषजनक छ। यद्यपि अहिले हामी विपदको चपेटामा चाहिँ छौँ, त्यसका बिचमा पछि हामी विस्तृत गरौँला। शान्ति सुरक्षाको हिसाबले समग्र ठिक छ। राजस्व असुलीका कुराहरू अथवा तस्करी नियन्त्रणमा प्रहरी सक्रिय भएको कारणले अहिले राजस्व चाहिँ राम्रो उठेको देखिन्छ। अब पहिलाकै जस्तो कतिपय अपराधी घटनाहरूले अलिकति नयाँ रूप लिएको छ। अहिले इकोनोमिक फ्रडका कुराहरू अथवा अनलाइन फ्रडका कुराहरू अथवा चेक बाउन्सका कुराहरू भने आर्थिक कारोबारका मुद्दाहरू बढी छन्। यद्यपि पहिला गत वर्ष एक दुई वर्षकोलाई चाहिँ हेर्ने हो भने यो समग्र प्रदेशकै हिसाबले गर्ने भने आत्महत्याको चाहिँ अग्रणी नै छ, आत्महत्या छ। लागु औषध त्यत्तिकै एकदम भयावह नै छ। त्यो बाहेकका अरू जघन्य अपराधहरू विगतको भन्दा अलिकति केही थोरै घटेको देखिन्छ भने अब सडकतिर जाने हो भने सवारी दुर्घटना गत वर्षको भन्दा बढेको छ। फ्याटालिटी अथवा मृत्यु दर पनि गत वर्षको भन्दा बढी छ।
बर्सातको समय छ, विपद व्यवस्थापनको अवस्था कस्तो छ, त्यसको तयारीहरू के कस्ता छन् तपाईँहरूको?
अब यो सबैलाई जानकारी नै छ, यो वर्ष विपदको हिसाबले नेपालमा अलिकति बढी अथवा 2071 सालको जस्तो ठुलो बाढी रूपमा आउने भनेको छ। त्यो मध्येमा पनि यो प्रदेशका केही जिल्लाहरू जस्तो गुल्मी, पाल्पामा चाहिँ बढी वर्षात हुने अथवा पहिरो चाहिँ बढी जाने र तराईका दुई चारवटा जिल्लाहरू चाहिँ बढी डुबानमा पर्ने भन्ने चाहिँ प्रक्षेपण छ। यद्यपि अहिलेसम्मको हिसाबले हेर्ने हो भने पनि अब जिल्लागत हिसाबले सबै जिल्ला अब केही न केही रूपले चाहिँ प्रभावित छन्। कतै पहिरो गयो, कतै सुक्खा पहिरो गयो, घरै डुबेका अथवा अहिले अब पछिल्लोबाट तल तराईतिर हेर्ने हो भने सानसाना नानीदेखि लिएर ठुल्ठुलो मान्छेहरू पनि बाढीको चपेटाले गर्दा अथवा कोही घाइते भएको अथवा मृत्युवरण गरेका थुप्रै छन्। अब यद्यपि हेर्ने हो भने यो विपदको हामीले गत यो आर्थिक वर्षको जब क्लोजिङ भयो आर्थिक वर्ष, त्यो वर्षको डाटा हेर्ने हो भने यो प्रदेशमा जम्मा 2444वटा विपदका घटना भए, विभिन्न विपदका घटना भएका छन्। त्यो टोटल चाहिँ 151 जनाको चाहिँ मृत्यु भएको छ। त्यसै गरी 222 जना घाइते भएका छन् भने 8 जना बेपत्ता भएका छन्। त्यसैले चौपाया पनि छन्, 1000भन्दा बढी चौपायाको मृत्यु भएको छ भने त्यसमा विपदमा उद्धार गर्नलाई पनि हामी हरेक पटक चाहिँ जनशक्ति चाहिँ खटिएकै हुन्छ। त्यो हिसाबले चाहिँ हामी 13,555 जनशक्ति यो विपदका लागि मात्रै खटिएको छ। यसलाई क्याटेगोरिकल्ली हेर्ने हो भने बर्दिया सबैभन्दा बढी बर्दियामा मृत्युदर छ, 41 जनाको मृत्यु भएको छ भने त्यसपछि दाङमा 16 जनाको मृत्यु भएको छ, त्यसै गरी बाँकेमा 15 छ, अरू अरूमा चाहिँ 4-5 जना गरेर प्युठानमा सबैभन्दा कम चाहिँ प्युठानमा 1 जनाको मृत्यु भएको छ। यदि बाटो चाहिँ अब अवरोध हुनेदेखि लिएर अरू अरू क्षति त थुप्रै छ। यो चाहिँ अब
अझै पनि बेपत्ता 8 जना भन्नुभयो, उहाँहरूको शनाखत हुन सकेको छ कि छैन? उहाँहरू के छ, तपाईँहरूको पहल के छ?
होइन, यो दुईटा छ, एउटा एक दुईवटा लास भेटिएको छ, त्यो शनाखत भएको छैन तत्कालका, ती पछि बिस्तारै शनाखत होला। एक दुईवटा त लासै भेटेकै छैन, खोजी कार्य जारी छ।
अनि सडक दुर्घटनाको अवस्था के छ, तपाईँहरूको भूमिका के छ सडक दुर्घटना न्यूनीकरण सम्बन्धी?
अब यस्तो छ, यो सडक दुर्घटना अथवा प्रत्यक्ष आम नागरिकले हेर्दा सबै कुरो ट्राफिक प्रहरी अथवा प्रहरीकै सरोकारको हो कि भन्ने लाग्छ। मैले जानकारी गराउँदा उपयुक्त होला। यो समग्र ट्राफिक व्यवस्थापनको पाटोलाई हेर्ने हो भने 100%कोमा नेपाल प्रहरीको ट्राफिक प्रहरीको चाहिँ 3% मात्रै पर्छ, भनेको अरू थुप्रै निकायहरू छन् यसमा सहकार्य गर्नुपर्ने। यद्यपि अब हामी फ्रन्टलाइन एजेन्सी, सडकमा ट्राफिकै प्रहरी देखिने भएको कारणले ट्राफिकको चाहिँ भूमिका त छ, अरूभन्दा चाहिँ अलि महत्त्वपूर्णै होला अथवा आम नागरिकले हेर्ने पनि त्यही छ।
यद्यपि हामीले विगतमा चाहिँ अझ यो चाहिँ पहिलाको दुर्घटनालाई चाहिँ घटाउनुपर्छ, केही पर्सेन्टले 5-10% घटाउन पाए हुन्थ्यो, अथवा फ्याटालिटी रेट अथवा मृत्यु दरलाई पनि अझै घटाउनुपर्छ भन्ने हामी लक्ष्यका साथ अगाडि बढ्यौँ। थुप्रै ठाउँमा चाहिँ कार्यक्रम पनि गऱ्यौँ होइन, साप्ताहिक कार्यक्रमदेखि लिएर जनचेतनामूलक कार्यक्रमहरू थुप्रै गरेको छ। तर तथापि अहिले चाहिँ पछिल्लो पटक गत वर्षको भन्दा अझ चाहिँ मृत्युदर बढेको देखिन्छ, गत वर्षको भन्दा दुर्घटना बढी देखिन्छ। त्यो मध्ये चाहिँ साना दुई पाङ्ग्रे सवारी साधनहरूको इन्भल्भमेन्ट असाध्यै बढी छ।
यसको कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
होइन, अब कारण ठ्याक्कै अब अनुसन्धानका रिसर्चकै विषय भयो। कतिपय रिसर्चले चाहिँ अलिअलि सानतिना रिसर्च गर्दा के देखिन्छ भने दुई तिनवटा मूलभूत कारण छन्। एउटा सवारी चालक स्वयं होला, बढी चाहिँ त्यो देखिन्छ, सवारी चालकको लापरवाही भनौँ न।
हजुर।
त्यसपछि दोस्रो कुरो सवारी चालकको लापरवाही भन्दा त्यो लापरवाही अब स्पिडका कुराहरू आउलान् अथवा मापसे होला लापसे होला, यी सबै कुराहरू त्यसैमा जोडिन्छन् भने दोस्रो कुरो चाहिँ सडकको अवस्था, तेस्रो कुरो गाडी अथवा सवारी साधनको अवस्था। यी तिनवटा चिजहरू मूलभूत चाहिँ कारण हुन सक्छ।
अनि लागु औषध भयावह छ भन्नुभयो, किन त्यस्तो छ? यसको न्यूनीकरणको लागि तपाईँहरूको भूमिका के कस्तो छ?
होइन, यस्तो छ, लागु औषधको पनि ठ्याक्कै तपाईँले भने जस्तो लागु औषध नियन्त्रण गर्नको लागि केन्द्रमा एउटा ब्युरो छ र जिल्ला जिल्लामा, पहाडी जिल्ला बाहेक तराईका जिल्लामा सेटेलाइट युनिटहरू त्यहाँ काम गरेको अवस्था छ। यद्यपि अरू पनि छन्, अरू पनि सरकारका अरू निकायहरू पनि छन् लागु औषध नियन्त्रण गर्नलाई विभिन्न कार्ययोजना पनि बनेका छन्। नेपाल प्रहरीले पनि लागु औषध नियन्त्रणको कार्ययोजनै बनाएर चाहिँ म्यासिभ रूपमा लागू गरेको छ। प्रत्येक स्थानीय पालिकासँग सहकार्य गर्ने गरेको छ। तथापि अब विगतको भन्दा लागु औषधको चाहिँ लागु औषधको सेवन र त्यसको चाहिँ व्यापार अथवा बेचबिखन बढ्दो देखिन्छ। त्यो मध्येको चाहिँ नेपालकै हेर्ने हो भने पनि यो प्रदेश अथवा विशेष गरी बाँके चाहिँ दुई तिन उसमा पर्छ, दोस्रो तेस्रो पङ्क्तिमा पर्छ क्रोनिक हिसाबले बढी चाहिँ सेवन गर्ने र बढी सप्लाई हुने कारण। यसमा अब दुई तिनवटा कारणहरू, अब गाँजा साँजाको सप्लाई अथवा उत्पादन नेपालमै छ। तपाईँले थाहा पाउनु भयो होला, न्युजमा पनि हेर्नुभयो होला, हिजो अस्ति मात्रै पनि रुकुममा चाहिँ 130 रोपनी जग्गामा चाहिँ गाँजा फडानी भएको छ। रोल्पा सोल्पा गरेर यो त हामीले हजारौँ गर्छौँ प्रत्येक वर्ष, यो चाहिँ छ। यसको प्रत्येक वर्ष गाँजा उत्पादन गर्ने, पुलिसले गाँजा फडानी गर्ने, काट्ने त्यो प्रक्रिया चलिरहेको छ। त्यो मात्र निदान चाहिँ होइन। अर्को चाहिँ ओपन बोर्डर छ, जस्तो सबै चिजहरू त्यो गाँजा बाहेक अन्य ड्रग्सहरू छन् जुन ब्राउन सुगर लगायतका चिजहरू छन्, सबै पारीबाट आउँछ। र ब्यान्डेड औषधिहरू पनि छन् कतिपय, हामीले चाहिँ यहाँ लागु औषधको रूपमा प्रयोग गर्छौँ। उतापट्टि इन्डियामा चाहिँ त्यो ओपन छ, खुल्ला छ, त्यहाँ ब्यान्डेड छैन। हामी कहाँ ब्यान्डेड छ, त्यो लागु औषधको रूपमा लिन्छ, त्यसलाई चाहिँ निषेध गरिएको छ, उतापट्टि खुल्ला छ। सबैभन्दा दुईवटा कुरो, एउटा त अब कन्ट्रोल मेकानिजम भनेको चाहिँ पहिलो कुरो त व्यक्ति हो, व्यक्ति आफै त्यसमा चाहिँ अब, त्यसपछि फ्यामिली मेम्बर, त्यसपछि मात्रै जनतालाई दिनुपर्छ भन्छु, अरूले छिमेकी जनता।
हजुर, जनता आफैमा सचेत हुन जरुरी।
पहिला त आफै स्वयं आफै लागु औषधमा लतमा जाने नजाने त्यो व्यक्तिगत निर्णयका कुराहरू भए, त्यसलाई अवेर कतिको छ भन्ने कुरा हुन्छ। त्यसपछि त्यो घर अथवा आमा बाबु घरका मान्छेहरू भनौँ न, त्यसले मेरो बच्चा अथवा मेरो छोरा छोरी कहाँ गयो, के गयो, के खान्छ, कसरी खान्छ, त्यसको लवाइ खुवाइ, त्यसका सङ्गतहरू, त्यसका हरेक क्रियाकलापहरूमा चाहिँ हामीले चाहिँ निगरानी नराखेका कारणले छ भने तेस्रो पक्ष जिम्मेवार पक्ष भन्छु म, त्यो भनेको चाहिँ छरछिमेकी हो। हामीले फलानुको छोरो चाहिँ गाँजा खाइरहेको देख्ने अथवा लागिरहेको देख्दा उसको आमाबाबुलाई भनिदिँदैनौँ, किनभने मेरो छोरो चाहिँ खाँदैन, त्यसको छोरो बिग्रियो, मलाई किन टाउको दुखाइ भन्ने खालका चाहिँ यस्ता किसिमका हाम्रा जुन प्रवृत्ति छन् नि, त्यसले गर्दाखेरि यसले बिस्तारै समाजलाई चाहिँ बिगार्दै गएको अवस्था चाहिँ हो। यो चाहिँ अब हाम्रो प्रदेशमा पनि अहिले त कुनै पनि पहाडी जिल्ला अछुतो छैन, नेपालभरि नै छैन होला जस्तो लाग्छ। यो पनि थोरै मात्रामा लागु औषध जस्तो रुकुम र प्युठानमा लागु औषधको मुद्दा छैन, त्यो बाहेक अरू सबै ठाउँमा लागु औषधको मुद्दा छ। त्यसको अर्थ के हो त भन्दाखेरि पछिल्लो पटक जति जति सहर सडक विस्तार हुँदै गयो, जति जति सहरीकरण हुँदै गयो, त्यति त्यति त्यही रूपले लागु औषधको सेवनकर्ता, लागु औषधको बिक्री पनि त्यो त्यो ठाउँमा चाहिँ गएको चाहिँ देखिन्छ।
सहरीकरण
यसका लागि मैले अघि भनेको जस्तो यो तिनवटा तत्त्व, एउटा सरकारी निकायले ठुलै रूपमा एउटा म्यासिभ रूपमा अलिकति ठुलै रणनीतिकै रूपमा चाहिँ लाग्न जरुरी छ। किनभने अहिले तपाईँ हामीले चाहिँ मूल्याङ्कन गरिरहँदा अथवा गफ गर्दै गर्दा अधिकांश युवा युवतीहरू नेपाल छोड्ने पक्षमा छन्, पलायन हुँदै गएका छन् एउटा। दोस्रो त्यसपछि बचे खुचेका चाहिँ जम्मै लागु औषधको लतमा लागेर विषक्त भएपछि अब समाज कसरी अगाडि बढ्छ त, समाज के हुने हो भोलिको चाहिँ भन्ने कुरालाई चाहिँ सोच्न जरुरी छ। त्यसैले यो लागु औषध नियन्त्रणको सवालमा चाहिँ गभर्मेन्ट सेक्टरबाट, प्राइभेट सेक्टरबाट बृहत रूपको चाहिँ रणनीतिक योजना बनाएर त्यसलाई चाहिँ अलिकति म्यासिभ रूपमा चाहिँ लाग्न जरुरी छ जस्तो लाग्छ।
अब लागु औषध र खुल्ला बोर्डरको कुरा भयो, डाइरेक्ट तस्करीसँग रिलेटेड कुरा भयो। यो तस्करी न्यूनीकरणको लागि नेपाल प्रहरीको भूमिका कस्तो छ?
अब यो तस्करी
र तस्करी लागु औषध मात्र हुन्छ कि अरू के के कुराहरू तस्करी हुने गरेको छ यो प्रदेशमा?
होइन, यो बोर्डरमा चाहिँ नेपाल हरेक चिजको तस्करी हुन्छ। तस्करी चाहिँ कस्तो, अब अहिले हामीले चाहिँ अध्ययन गर्दा के तस्करीको पनि कस्तो हुँदो रहेछ भने उतापट्टि प्याज बन्द गर्यो भने नेपालबाट प्याज इन्डिया जान्छ, ब्रान्डेड गरेर उता महँगो हुन्छ नि। अब यहाँ नेपालबाट चाहिँ सस्तो प्याज चाइनाबाट अन्त्यबाट आएर उता जान्छ। अब उता चाहिँ प्याज सस्तो भयो भने यहाँ महँगो भयो भने उताबाट प्याज यता आउँछ। तस्करीको चाहिँ बडा यो बडा अझ असै गाह्रो चाहिँ सञ्जाल रहेछ।
फिक्स यो भन्ने यो कुराको तस्करी भन्ने नहुने।
हुँदैन छ होइन, फिक्स टाइपका पनि होलान् कतिपय लुगाका कुराहरू, अरू अरूको कुराहरू छन् भने मतलब दिनादिन चाहिँ तस्करका त्यसरी पनि तस्करको रूप चेन्ज हुने एउटा देखियो। अब तस्कर नियन्त्रण गर्ने सवालहरूमा नेपाल प्रहरीको यद्यपि नेपाल प्रहरीको भूमिका त छ नै, किनभने त्यो पनि अपराध भयो, अपराधसँग जोडिने हुनाले नेपाल प्रहरीले तस्करी नियन्त्रणमा हामीलाई टार्गेटै दिएको हुन्छ, हामी चाहिँ यति गर्नुपर्छ, यसरी रोक्नुपर्छ भन्ने चाहिँ हामी त्यसमा चाहिँ गत वर्षको अथवा हामीलाई हेडक्वार्टरले दिएको टार्गेट 5% टार्गेट राजस्व वृद्धि गर्ने भन्ने थियो, हामीले 12% राजस्व वृद्धि गरेका छौँ यो गत आर्थिक वर्षमा भने हामी त्यो चाहिँ। तर यद्यपि त्यो चाहिँ फेरि चाहिँ होइन, त्यो सफिसियन्ट पनि होइन, किनभने त्यहाँ चाहिँ अरू पनि निकाय छन्, राजस्व अनुसन्धान होला, भन्सार होला, एपिएफ होला होइन, अब सिडिओ कार्यालय होला, थुप्रै निकायहरू छन्। यद्यपि त्यो हुँदा हुँदै पनि तस्करी जुन हिसाबले राज्यले अपेक्षा गरेको, जुन हिसाबले नेपाल प्रहरी सङ्गठनले अपेक्षा गरेको छ, त्यो हिसाबले चाहिँ नियन्त्रण गर्न चाहिँ सकिएको चाहिँ छैन।
अनि तपाईँ यस प्रदेशमा आइसकेपछि यस प्रदेशको मुख्य समस्याहरू, प्रमुख समस्याहरू के के देख्नुभयो?
हामी यसरी गर्नुपर्छ दुई तिनवटा कुराहरू। पहिला कुरा त हामीले चाहिँ यहाँ म आउने बित्तिकै प्रहरीलाई शुद्धिकरण गर्नुपर्छ भन्नेमा लक्ष्यमा लागेँ म, किनभने अधिकांश स्थानीय प्रहरी हुने, स्थानीय प्रहरीले कहिलेकाहीँ चाहिँ राम्रो गरिदिने, कहिलेकाहीँ गुमराहमा राखिदिने खालका पनि त्यस्ता किसिमका विगतमा भएका भन्ने चाहिँ एनालाइसिस भएपछि पहिला प्रहरी आफै सुध्रिन जरुरी छ। प्रहरी अहिलेको समाजको आवश्यकता, समाजको अपेक्षा, राज्यको अपेक्षा अनुसारको प्रहरी बन्न जरुरी छ अथवा त्यो हिसाबले व्यावसायिक बन्न जरुरी छ। मैले भनेको व्यावसायिकतिर जोडेर त्यो बन्न जरुरी छ भनेर त्यो हिसाबले चाहिँ लाग्यो। त्यो आउने बित्तिकै मैले हरेक कार्यालयमा, जिल्ला मात्रै होइन, लगभग प्रत्येक युनिट अथवा मुद्दा चल्ने युनिटमा सबै ठाउँमा गएर मैले एक किसिमको चाहिँ मेरो उद्देश्य यो हो, प्रहरी व्यावसायिकताका मामलामा प्रहरीले मसँग दौड्न जरुरी छ, यदि दौड्न सकेन भने पनि दौड्ने कोसिस चाहिँ गरे आउनुपर्छ भन्ने लक्ष्यका साथ हामी लाग्यौँ। त्यो भित्र धेरै कुराहरू छन्, अपराध नियन्त्रणका कुराहरू होलान्, राजस्व नियन्त्रणका कुराहरू होलान्, अब यो चाहिँ आत्महत्या न्यूनीकरणका कुराहरू होलान् होइन, ट्राफिक व्यवस्थापन अथवा हामीले पछिल्लो पटक त सुरक्षित सडक, अनुशासित सडक प्रयोगकर्ता भनेर पनि यसलाई उग्र रूपमा चाहिँ अब धेरै प्रचार प्रसारमा ल्यायौँ, त्यसरी लाग्नुपर्छ पनि भन्यौँ। अथवा अस्ति एक हप्ता चाहिँ हामीले बुटोलमा चाहिँ मेरो सवारी मेरो लेन भनेर पनि गऱ्यौँ होइन, विभिन्न किसिमका चाहिँ गऱ्यौँ, अवेरनेसहरू गऱ्यौँ। तर त्यो अवेरनेस गरिरहँदा त्यसको इम्प्याक्ट, त्यसको प्रभाव कति भयो भन्ने चाहिँ अब मूल्याङ्कन गर्न जरुरी छ। त्यसपछि हामीले फेरि नयाँ रणनीति चाहिँ बनाउनु जस्तो छ। त्यो चाहिँ अहिलेको त्यो योमा विशेष गरी पहाडी जिल्लामा, हाम्रो प्रदेशको पहाडी जिल्लामा आत्महत्याका चाहिँ धेरै घटनाहरू हुन्छन् भने तराईमा चाहिँ अन्य किसिमका चाहिँ आपराधिक क्रियाकलापहरू हुन्छन्। त्यसले गर्दा सहरहरू अथवा बाटो हाइवेमातिर सहरी दुर्घटनाका चाहिँ प्रकोपहरू बढी छन्। त्यसैले यी जिल्लाहरूलाई चाहिँ फोकस गरेर हामीले पनि जिल्लागत रूपमा अथवा त्यहाँका क्रोनिक समस्याहरू के छन् त्यसका रूपमा चाहिँ हामीले चाहिँ रणनीति बनाउने र त्यसैलाई अनुसार चाहिँ अगाडि बढाएर यो प्रदेशलाई सुरक्षित लुम्बिनी प्रदेश कसरी बनाउन सकिन्छ भनेर चाहिँ समग्र प्रहरी चाहिँ लागि परेको चाहिँ अवस्था चाहिँ हो।
अन्त्यमा के भन्न चाहनुहुन्छ डिआई सर?
र अन्तमा सबै लुम्बिनीवासीहरूलाई चाहिँ मेरो एउटै अनुरोध के हो भने पहिलो कुरो चाहिँ हामी सुरक्षित हुन जरुरी छ। त्यो भयो भने लुम्बिनी प्रदेश सुरक्षित हुन्छ। त्यसमा नेपाल प्रहरी अथवा लुम्बिनी प्रदेशमा प्रहरीमा कार्यरत सबै सकल दर्जाका प्रहरी कर्मचारीहरू लुम्बिनी प्रदेशको सुरक्षाका लागि अहोरात्र खटिन तयार छन्, चाहे विपद होस् चाहे अन्य अवस्थामा होस्। त्यसैले यो प्रहरी तपाईँको हो, तपाईँको सेवामा चाहिँ सधैँ कार्यरत रहन्छ, तपाईँको सहकार्यको चाहिँ अपेक्षा गरिन्छ।
व्यस्त समयका बावजुद पनि हामीले समय दिनुभयो। तपाईँलाई समय र सूचनाको लागि धेरै धेरै धन्यवाद एवं सफल कार्यकालको शुभकामना।
धन्यवाद।
Thank you. दर्शकवृन्द, हामी अहिले तुलसीपुर प्रदेश प्रहरी कार्यालयमा छौँ र यहाँका प्रदेश प्रमुख डिआइजिपी कुबेर कडायतसँग कुराकानी गर्यौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला र यति भन्दै मलाई पनि आज्ञा दिनुहोस्। हस्त, नमस्कार।